गर्ने म आउँछु एकछिन।
हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अहिले चाहिँ हामी मयुङमा छौँ, हिजो आएको र आज चाहिँ हामी मालिङ्गो काट्न जाँदैछौँ उता मालिङ्गो डड्डीतिर। मालिङ्गो चाहिँ अब लिएर यहाँ चित्रहरू बुन्नुपर्नेछ। Thank you सिनेमाले बनाउन लागेको खर्क सिरिजको लागि चाहिँ तल गाउँमा गोठहरू बनाएका छौँ। त्यो गोठहरू छाउनका लागि चाहिँ हामी मालिङ्गो काट्न चित्र बुन्न चाहिँ आएको खास गरी। र एक्टर क्यान्सर र हाम्रो सेल काकाजीलाई यसो लोकेसन भिजिट मयुङ घुम्नका लागि पनि हाम्रो भिजिटहरू कस्तो लाग्छ तपाईँहरूलाई हेर्दै गर्नुहोला। Thank you, नमस्ते। हाम्रो भ्रमण त्यो के हो भन्छ, त्यो चाहिँ घोडाको
करी माथि नामसुङ्गाको पुऱ्याइदिनु।
ए रेनकोट बोक्नु न,
बोकेको
त्यो कहिले बनाएको हन्ड्रेड चाहिँ लाग्दैछ।
लागि माथ्लो गर्नु सानो लगेर जानुपर्छ हौ खुकुरी त। हामीले लिएको नि त जोसले गरेर 5-6 फुट।
चाबी लिएर आउनुहोस् है भन्छ काकाजीसँग। अब चाहिँ लाग्यो। आहा, कुहिरो लागिसक्यो है मासतिर त डम्म।
आउँछ नि फेरि हान्ने जस्तो खायो।
चौरी माथि देख्यो एक्टर किरण चौरी, यता चौरीहरू एक्टर किरण चौरी हो क्या भाइ यो।
यसले त मार्छ होला हान्यो भने त। सिङ भाँचिएछ नि जुतेर।
सिङ भाँचेछु हो, जिस्काउनु हुँदैन नि।
अहिले नि मालिकमा ल्याउन नसक्ला है चक्कर लगाएर।
ल आहा, ए उठौँ न लु, उठाउँ न, उठाउँ उठाउँ, हिँडौँ न काकाजी, सेल काकाजी र एक्टर किरण सर। मुन्धुम टेरको बाटोमा टक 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 मुन्धुम पदमार्ग हजुर यो।
त्यो त ज्यादै पाउँदैन नि त। काका गली चाहिँ भरे मालिकमा ल्याउन नसक्ला है।
जाऊ पर्खिनु भएको छ, धन्यवाद।
सँगै जानुपर्छ। मेरो त घर छैन दिलमा बसल।
राडी बेच्ने राडी महँगो होला नि। आमामा मनमोहक दृश्य हेर्नुहोस् है काकाजी, स्विजरल्यान्ड जत्तिकै छ है हाम्रो मयुङ।
मोहमक ठाउँ दृश्य स्विजरल्यान्ड भन्दा राम्रो छ
ऐतिहासिक जिल्ला
हो
नेपाल हाम्रो।
नेपाल,
नेपाल हाम्रो जन्मभूमि।
हजुर नेपाल हो नेपाल, सुन्दर जय।
नेपाल आमा की जय।
लोकल गोरुहरू हो।
हिजो मैले सिङ्गा झन् काटिदिएको।
के सिंह हजुर
चौरीको
किन नि
हालेको आएर नि।
यो तल चाहिँ विमलको गोठो हो। अयोध्या चाहिँ कुनमा बस्ने? पल्लो अयोध्या भन्छ चाहिँ पल्लो डिलमा।
कताबाट जानु हामी? यही बाटैबाट होइन त? पुरा खमा काटिसकेको छ नि त नि।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
भुइँजी।
हजुर। साल्पा अनि मयुङ।
हजुर, यता साल्पा यता माथि। अब हामी साल्पातिर जानु पऱ्यो।
हो नमस्कार दाजु, कहाँ पऱ्यो घर दाजुको?
नेक्पा हो, नेक्पा हो।
हजुर नेरपा। ए यता भेरीगोठ छ।
हजुर हजुर, कुन रङको होला?
लुकुनेहरू छैन हौ दाइ, लुकुनेहरू
कालोहरू कालो छ।
कालो त छ यहाँ।
कतिसम्मको छ हौ?
3000सम्म भन्छ यहाँ डेन्डीकोमा।
कसकोमा? यो सनमकोमा, टेन्डीकोमा? यस्तो राम्रो बनाएको छ, बुट्टै बुट्टै।
बुट्टै बुट्टा
के आकार बनाएछ भन्छ यो? पानाको हो यो। यस्तो मजाको बनाएको छ। यहाँबाट चाहिँ भल आउने। यहाँ गाईहरू चर्दैछ। यो चाहिँ बिहान रहेछ। फोहोर फ्याँक्ने ठाउँ यो चाहिँ, यहाँ फ्याँक्ने फोहोरी। यहाँ चाहिँ फोहोर फ्याँक्ने डस्टबिन हो कि यो। एक ट्रक रहेछ। यो चाहिँ चौतारो, यहाँ बसेर थकाइ मार्ने। मुन्दुम पदमार्गको यो तिर र चिन्डोको रहेछ यहाँ। यसरी बस्ने, यहाँ बसौँ न सर।
ल
कस्तो दामी बनाएछ हौ यहाँ थकाइ मार्ने कि।
ल
मुन्दुम पदमार्ग
पानी खाउँ न त।
घर जाँदा चाहिँ यसै छिटो हुन्छ, उता उता पनि
यसो हामी पनि खाइदिउँ न। पानी दिन्न भूमिजी, त्यसकारण मरे उकालोमा हिँड्नै सकेन। बाजाको बिहे देखाइदियो उकालोलाई।
चिया बगानतिर गएको पनि अनुभूति भइरहेको छ।
त्यस्तो भयो तपाईँको अनुभूति।
ठ्याक्कै चिया बगानमै
इलाम
इलाम र यहाँ केही फरक रहेन,
भोजपुर पनि इलामभन्दा त एकदम हो हौ।
फरक रहेन।
एकदम फिट भइसक्यो है एक्टर। अलिक चुइचुइ हिँडौँ, चुइ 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 गर्दैछ नि काकाजी जस्तो।
त्यसरी हिँड्छ नि आमा।
आमा त बैला हिँड्यो भने चौडीहरू चर्केर ट्याङल्याङ ट्याङल्याङ ट्याङल्याङ।
दामी बनाएको बाटो है, दामी बनाएको गाह्रो लगाएर।
नेपाल तारा खसेको पोखरी हो।
हजुर
पानी पर्छ ओभरफ्लो भयो यहाँबाट जाने
तारा खसे ओभरफ्लो।
बढी भयो।
अब मुन्दुम ट्रेल छोडेर हामी चाहिँ अब यता ठाडो झोडेनी लाग्यौँ। आकर्षक ठाउँ हो नि त्यो त काकाजी। यो भोजापाते कि के के आकर्षक बिन्दु हो नि त। ठाडो झोलिनी जाने बाटो हो। उहिले हामी गएको तल तल तलसम्म बिर्सेछु मैले त, धेरै वर्ष भयो नआएको पनि। सुनाखरी यहीँ
सुनखरीको बोट भेटेको अवस्था,
सुनाखरी हेर न सर, यस्तो रुखमा हुन्छ सुनाखरी त पुरा ढड्डी नै हुन्छ नि त।
सुनखरीको फुल डट्टी।
हजुर
यो त मसिनो खालको।
ढड्डी त एक टोला चाहिँ एकदम राम्रो हुँदैछ हौ, एक्सर्साइज तर पुग्दैछ।
टाढो रहेछ दाजु, टाढो धेरै भयो यो त।
नजिक पाउँदैन। ए पुग्नेछु ल। क्यान्सरले
बाटै छैन त हौ।
बुनाको लागि त यस्तो ठुल्ठुलो चाहिन्छ नि ढुङ्गा र।
दाजु यो काट्दा हुन्छ हेर्नु त
हुँदैन, बाङ्गो छ।
यो ओसार न काटेको टाढामा गाडा गुरुङ
कहाँ निकाल्नु यसलाई?
लगेपछि काम दिन्छ नि। भाङ्गो बसेको गरौँ रहेछ हौ यो त। आम्मा एकदमै तान्नु है त अन्दाजी त्यस्तै गरौँ लानुपर्छ क्या रहनहरू। यो चाहिँ बाङ्गो छ त्यो। यो त आमा। हजुर ठुलो छ नि सर, लामो छ नि त।
पनि ठुलो। म यहाँ कहाँको लिन आएको थिएँ यो होइन, म लिन आएको सर।
यो अल्झिएर यहाँ माथि यो कति लामो हो।
ए त आए मलाई लाग्लै
आउँदैन नडराइ खिच्छ न त्यो, आउँदैन के जोगिहाल्छु नहल्लाइकन
बच्छ नि।
लाग्दैन, हामी जोगिहाल्छौँ नि।
यसलाई यो त दुईवटा भए पनि हुन्थ्यो नि, दुईवटा हुँदैन है।
बिचवटा।
पर पनि छ। ल यो त सबै तिनजना देख्यो,
देखियो।
लामो रहेछ यो त।
दाराको टारै कहिले
कतिको चोय निकालौँ न।
50 अरे
50वटा
50
50 जोड। आमा लास्टै बोक्ने रहेछ हौ।
50,000को 100 भइगयो। 50वटा निकाल, त्यही त भनेर त नि 25 जोर भन्नु पर्यो। जोर भनेको दुईटा
चाइना मेन हुने रहेछ हौ।
छैन।
आथा भनेर म भन्दिनँ, बुझ्नु काम जोगाउनु पर्ने रहेछ। भोलि म कल्पना लाएर आउँछु।
13 14 15 एउटा 15 जोड एउटा भएन।
यसले 18, 18, यसले 19, 19 एक भयो।
19 जोड एउटा जुधै लामो भयो क्या हो।
लामो त भयो होइन,
यति चाहिँ काट्नु छ नि काकाजी,
एक बित्ता भने होइन,
त्यति चिक्क हुनेछ।
ल त्यही भएर मैले यसो सघाउनु त
भुसिनाले त
हराउनु भएन है। हाम्रो जे भने कमान्डर हो हजुर।
काकाजी आफै मिठायो काकाजी यो झन्डा।
मेरो मुठा पारिदिनु भएको। ए यत्रोको उता काकाजीले सक्नुहुन्छ।
यो त्यसो 15
ल त्यो
झर्न थालिसक्यो। मोटो मोटो चोता झिक्नु पर्ने है, त्यो त निस्किनेछ। यो भुसिनाले गर्दा हेर्नु कसम है, भुसिनाले टोकेर भएन
म हम्किदिन्छु त।
कसम। ल छोडिदिनु।
होइन, मैले कुन चाहिँ बनाएको छ त्यो यही हुनु जस्तो लाग्यो।
एकछिन
बाउलाई चाहिँ भेटाउनु हो।
भारी बोक्नु सकिन्छ त?
खै अब पानी पऱ्यो यार, कसरी बोक्नु यो प्लास्टिक?
काँधमा लगाएर नि, काँधमै नि। हामी चाहिँ
पानी खोजेर त्यो प्यास हो है।
पानीले डिस्टर्ब गरो, अब छेर्न लाउने हो।
पानीले जोडले,
अब
हजुर पानीले एकदम डिस्टर्ब गर्यो हामीलाई चाहिँ आज। एकदम रमाइलो भइरहेको छ पानीले, साह्रै रमाइलो।
भयो त्यो पुरा ढ्याप्प छ त।
हजुर
कमरन्डा
एकदम साह्रै रमाइलो भयो आज है।
नचिन्ने यहाँ
गानाहरू गयो, गानाहरू गाउनु दिएपछि
जान गइगयो नि पानी सँगसँगै र अघि भुसुनासँगै।
होइन, गाना त जोड जान्छ क्या तपाईँको यस्तो मौसममा, पानीको मौसममा त दिनु लाग्यो होला है त।
बाटो छ कि छैन कतादेखि यहाँको
बाटो त उता उता जानुपर्छ, छर्के छर्के जानुपर्छ। निकै रमाइलो हुँदैछ हौ साह्रै, मलाई चाहिँ रमाइलो लाग्यो यत्तिको चाहिँ जिन्दगीमा। भन्छ
पानी पसिगयो
पानको पसला एक पनि रमाइलो छ।
जाउँ।
ल जाउँ, बोकौँ है, यहाँनिर बोक्नुपर्छ। लु
मलाई त
ल हिँड्नु है काकाजी
ल ल ल तपाईँको आयो
मेरो। टोली मुभ, टोली लाग्यो अब। ल ठिक छ, टोलीहरू लाग्नु हो। अब टोलीसँगै म पनि लाग्ने भएँ त। आमामा मालिङ्गो चाहिँ लास्टै रमाइलो हुने चाहिँ साथी हो जिन्दगीमा। साथीभाइहरू त लास्टै छिटो छ हौ। फेरि होइन एक त के छ त,
ट्र्याक्टरको अब यहाँ उकालोमा समस्या परेको अवस्था
आमामा हो र ठिक छ।
हो।
काकाजी पनि तक्कडा हौ मान्छे त। आमामा होइन हुरुरु हिँड्नुमा त ल हो। हेट काकाजी त हिँडेपछि म चाहिँ नहिँड्नु, म पनि हिँड्छु नि। झन्डै झन्डै तानी लान्छ पछाडि। आमा हेट काकाजीले दह्रो ल्याउनु भयो।
हजुर
ओ ओ चिप्लो छ है बाटो।
ठिकै छ हजुर।
अब चाहिँ उकालो काटियो, उकालो काटियो। अब चाहिँ डाँडामा निस्क्यौँ है हामी चाहिँ। बल्ल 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 निस्कियो है त, उकालीमा उकाली सकियो।
हैरान हैरान हैरान।
ल बिस्कुट खाउँ न, रमाइलो भयो। एक टोलले निकै रमाइलो खुसी हुँदैछ।
झन्नै बिताएर पानी पर्यो छम्म छम्म।
भिजेछ,
अलि भित्र
भिजेन रहेछ बिस्कुट।
बिस्तारै भिज्छ।
यता मुदुमको बाटोतिर
ल
अलिकति मुदुम बाटो छोटो जान्छ।
जोरसरलेपट्टि त्यता चाहिँ छ हौ मालिङ्गो। जोरसरले चाहिँ
सजिलो बाटो।
आन्द्रा अलिक खाली भयो भने त्यस्तो हो। पानीको थोरै भिजाउने जस्तो गर्ने।
यिनीहरू सकेछ कि त्यस्तो छ।
यताबाट पानी पर्छ नि।
म त चिप्लेको भएर गर्दो रहेछ।
अब खाइसकेर ल काकाजीले उठाउनु भयो एकदम। भीमसेनको बल निकालेर एच गर्दै काकाजी त लाग्नु पनि भयो।
भीमसेन खत्री हो मेरो।
आइपुग्यो है डाँडामा। ल खुल्ला डाँडामा आइपुग्यो अब चाहिँ। ए आहा सब खुलेको रहेछ यता चाहिँ, घाम लागेको रहेछ। उता चाहिँ पानी परेको परेकै। कहाँ के हेर्न नि
म त हात्ती छोराएको पर
निकालेर
धुलै निस्किरहेको कान पर यहाँ।
हेट कुनै आएछ है। ल अब त आइपुग्यो त्यहीँ त नि हाम्रो। अन्त चाहिँ एकैछिनै पुग्नु भएछ हौ तल। है ल एक्टरजीले उठाउनु भयो। ल ठिक छ। यता राख्नु। ल यहीँ राखियो है त एक्टरजी। काकाजी माथि आउँदै हुनुहुँदो रहेछ माथि। ल ए निकै देखायो काकाजीले कला आज, कला खेलाहरू देखाउनु भयो काकाजीले निकै आज। लेखालीको चोयाको डोको हो नि त काकाजी। एकदमै काकाजीले रमाइलो लिनुभयो, निकै रमाइलो मान्नुभयो ल बिचरा। खै कुन त मालिङ्गो ल्याइयो नि त काकाजी।
हजुर ल्याइयो हजुर।
हजुर ल मालिङ्गो ल्याइयो। आजको भिडियो चाहिँ अब यहीँ समाप्त गर्दैछु म। फेरि अर्को भिडियोमा भेट्नेछौँ। आजलाई चाहिँ हस्त बिदा पाउँ। Okay, bye bye. Thank you so much for watching our video. Thank you.